पुनर्स्थापना गरेको भए एउटा परिस्थिति आउँथ्यो भन्ने पनि छ। होइन, चुनाव नै जाने हो, अहिले जनताको चाहिँ मतभार कता छ, एउटा सर्वेक्षण हो, एउटा जनमत सङ्ग्रह हो, जनता के खोजिरहेका छन्, यसको एउटा मूल्याङ्कनको समय पनि हो भन्ने छ। चुनावले के दिन्छ नेपाललाई?
हामी जनअदालतको कठघेरामा गइसक्यौँ होइन। सबैभन्दा ठुला लोकतन्त्रका मालिक भनेका जनता हुन्। जनताले जे म्यान्डेट दियो त्यो स्वीकार्नु पर्दछ। तर नेपालको जनतालाई पनि हामीले पोलिटिकल रूपमा आकलन गरेर विश्लेषण गर्न जरुरी छ। अहिले अत्यन्तै एक खालको भुइयाँ चलाइएको छ, एक खालको यो मिडिया ट्रायलबाट चाहिँ प्रोपोगन्डाबाट चाहिँ नेपालको राजनीति मोड्न खोजिएको छ। नेपाल र नेपालीको दुर्भाग्य हुन्छ कि भन्ने पनि आकलन गर्नुपर्ने केही घटनाक्रमले परिस्थिति सिर्जना भएको छ। यसका लागि विभिन्न दृष्टिकोणबाट आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, अन्तर्राष्ट्रिय कूटनीतिक हिसाबले विश्लेषण गरेर नेपाली जनताले संयमित भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। निर्वाचनबाट जनताको जनअदालतबाट फैसला दिनुपर्छ, त्यो जनताको हातमा छ।